अब त्यसको प्रभावकारिता योभन्दा बढी देखिएको छ, तर त्यसको मूल्य चाहिँ अलिक बढी हुने हो कि भन्ने कुरा छ। अरू स्टोरेजहरू उस्तै उस्तै हो, त्यसलाई चाहिँ त्यही फ्रिजकै टेम्परेचरहरूमा चाहिँ गर्न सकिन्छ। यो साइनोफार्माबाट चाहिँ 3 लाख डोजको कुरा जुन आएको छ नि, त्यो खोप चाहिँ त्यस्तो प्रकारको हो। तर भोलि गएर नेपाल सरकारले किन्नु पर्यो भने त्यसलाई के हुन्छ त्यो कुराहरू विचार गर्नुपर्ने कुराहरू हो।
अब यो चिनिया सरकारबाट पाउने अथवा खरिद गर्ने जुन खोप छ, यो कस्तो खालको परीक्षण भइरहेको छ?
यिनीहरूको पनि तेस्रो चरणहरूकै पछि मात्रै आउँछ है कि, र उनीहरूले पनि अब आफ्नो देशहरूमा दिन थालिसकेको छन् धेरैलाई। खालि उनीहरूको चाहिँ के हुन्छ भने मल्टिपल कन्ट्रिजहरूमा गरेको हुनाले थुप्रै देशहरूमा अनि त्यो देशको डेटालाई एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ तेस्रो चरणकै जो रिजल्टहरू हो त्यसलाई चाहिँ उनीहरूले जर्नलहरूमा प्रकाशित गर्नुपर्छ। अनि त्यसपछि त्यसको अनुमतिहरू पाएर गर्ने खालको कुरा हुन्छ।
अहिलेको अवस्थामा यदि कुनै पनि देशबाट खरिद गर्नु पर्यो खोप भनेदेखि नेपालले कस्तो खरिद गर्न सक्छ?
नेपालले डाइभर्सिफाई गर्नै पर्छ। भारतसँग पनि जति सक्दो उहाँहरूले पाउँछ त्यो लिने कुराहरू हो। अरू ठाउँहरूबाट पनि अब चीन र रुस अहिले मैले देखेको, त्यसपछि युकेकै हो नोभाभ्याक्स, यस्तो खालकोहरूबाट नै हामीले सोच्नुपर्ने हुन्छ। अनावश्यक मान्छेहरूलाई चाहिँ भ्याक्सिन दिएर त्यसको फाइदा के छ, जसको अलरेडी इम्युनिटी डेभलप भइसकेको छ, जसलाई चाहिँ रोग लाग्ने सम्भावना एकदम कम छ, त्यस्तो मान्छेहरूलाई भ्याक्सिन दिएर चाहिँ के फाइदा हुन्छ अहिलेको स्टेजमा, मैले बुझ्न सकेको छैन।
यो सबै नेपालीहरूलाई चाहिँ खोप सम्भव छ?
यो चाहिँ जुन किसिमले सबै नेपालीहरूलाई लगाउने भनेर यो आएको छ, त्यो चाहिँ त्यति आवश्यक होइन भन्ने मलाई लाग्छ। मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो चाहिँ उच्च जोखिम भएका मान्छेहरूमा लगाउन पायो भने जति खोपहरू आउँछ त्यसको सदुपयोगहरू हुन्थ्यो। किन त्यो सबै नेपालीहरूलाई लाउन नमिल्ने भन्दाखेरि पनि एउटा त 15 वर्ष मुनिकाहरूलाई यसै पनि सरकारले चाहिँ यो खोप दिन मिल्दैन क्या, त्यो खोप चाहिँ त्यसमा परीक्षण भएकै छैन। प्रधानमन्त्रीज्यूबाट चाहिँ सबै नेपालीहरूलाई यसो हुन्छ भनेपछि त्यसले अलिकति कन्फ्युजन क्रिएट गरेको छ, त्यो सच्याउनु पर्ने हुन्छ। तर त्यो जुन दिन खोजिएको सबैलाई दिने भन्नुको कारण चाहिँ के हो भन्दाखेरि भने, जस्तै हामीहरू यहाँ 4 जना छौँ भने अब 3 जनालाई चाहिँ भ्याक्सिन लगाएको छ, 1 जना लगाएको छैन भने त्यो नलगाए पनि सुरक्षित हुन्छ भनेर त्यो सबैलाई लगाउनु पर्ने भन्न खोजेको कुराहरू त्यो थियो।
जस्तो अहिले सडकमा हामी आन्दोलन देख्न सक्छौँ, यसको मतलब कोरोना शून्यमा पुगेको हो भन्ने पनि हामीलाई फिल हुन्छ। के कोरोना साँच्चै अब नेपालबाट हटिसकेको अवस्था हो? यहाँ कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले जुन किसिमले यो सडक आन्दोलनहरू सुरु भइसकेपछि हाम्रो यो भौतिक दूरी र मास्कहरू जस्तो लथालिङ्ग भयो हैन, लाखौँको मान्छेहरू अब त्यसरी बसिरहेछन्, सँगै बसिरहेछन्, अझ घन्टौँ बसिरहेछन्। त्यस्तो अवस्थामा पनि त्यो घटेको घटे घटेको घटे अब महिना दिनभन्दा बढी भइसक्यो हैन, लगातार घटेर अहिले चाहिँ 150-200 पुग्ने खालको स्थिति जुन बन्यो 5000हरूबाट, त्यो एकदमै आश्चर्यजनक छ। त्यसैले त्यो जुन चुच्चोमा पुग्छ तलबाट बढ्दै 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 गएपछि अनि त्यहाँबाट घट्न थाल्यो त्यो हैन, त्यो चुच्चोमा पुगेपछि चाहिँ त्यो थ्रेसहोल्ड भयो त्यो त्यति पुगेपछि त्यहाँ भएका मान्छेहरू भित्रभित्रै सङ्क्रमितहरू भएर उनीहरूमा यदि इम्युनिटी बढेको रहेछ भने अब उसले एकले अर्कालाई सार्न सक्ने कमजोर हुँदै गयो, अनि कम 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 हुँदै आएको स्थिति भएको हुने भयो। कतै नेपालमा चाहिँ यो हर्ड इम्युनिटी थ्रेसहोल्ड हामीहरूले 21 अक्टोबरतिर क्रस गरेको त होइन भन्ने कुरा चाहिँ यो हाइपोथेटिकल क्वेसन चाहिँ उठाउनु पर्ने स्थिति भयो।